र कानमा तेल हालेर बस्नुभएका नेपाली नागरिकहरूले पनि श्रीलङ्काका जनताहरूबाट, बङ्गलादेशका जनताहरूबाट केही सिक्नुहोस्। यी भ्रष्टाचारी नेताहरू, तपाईँ हाम्रो रगत चुस्ने यी दलालहरूका विरुद्धमा अब सडकमा आउनुहोस्।
गोली खान तयार छौँ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
अनि हिजो दरबार विरुद्ध केपी ओलीले नारा लाउनु भएको होइन, अनि उहाँ अहिले नयाँ महाराजा हो त? के पार्टीका चाहिँ नेताहरू महाराजा बनेका हुन् त? जङ्गबहादुर जन्मिन खोज्या हुन् त?
सार्वजनिक सम्पत्तिलाई आफ्नो बाउको सम्पत्ति सम्झेर उहाँहरूले चाहिँ त्यसको चाहिँ उपभोग गर्दै हुनुहुन्छ। हिजो राजाको विरुद्धमा, राणाको विरुद्धमा जनताहरू आए, अहिले पनि यिनीहरू राजा नै हुन्, राणा नै हुन्।
होइन, आज शान्तिपूर्ण तरिकाले हुन्छ।
कस्ता राणा हुन् भने तिनवटा राणाहरू, केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डहरू, सबै सरकारी निकायहरू, संवैधानिक आयोगहरूले आफ्नो अधीनमा लिएर यो लोकतन्त्रलाई जर्जर अवस्थामा पुर्याउने तानाशाहहरू हुन् तिनीहरू।
भ्रष्ट सरकार मुर्दाबाद, गोली खान तयार छौँ, गोली खान तयार छौँ, गोली खान।
होइन, विद्युत प्राधिकरणको एमडीले जो हिसाब किताब पेश गर्नुभयो त्यो अनुसारको बक्यौता रकम असुल गर्न नसकेर होइन अहिले छोडिदेऊ बिस्तारै तिर्छन्। त्यसो भए नसक्ने नागरिकले 50 वर्षपछि तिर्ला अरे। के राज्यका निकायहरूले त्यो छिट नागरिकलाई दिन्छन्?
जबसम्म उहाँहरूलाई सत्ताच्युत गर्दैनौँ अब हामी निरन्तर रूपमा अगाडि बढ्छौँ। 1 वर्ष लागोस्, 2 वर्ष लागोस्, 3 वर्ष लागोस्, हामीलाई मतलब छैन, तर निरन्तर रूपमा हामी अगाडि बढिरहन्छौँ। तर गणतन्त्र खतरामा छैन। खतरामा छ भने तपाईँहरू जस्ता चोर, दलाल, तस्कर, अधिनायकवादीहरूबाट छ। खतरामा छ भने तपाईँहरूको यो प्रवृत्तिले गर्दा छ। खतराले छ भने जबसम्म यो सरकारले ढालिँदैन तबसम्म हाम्रो आन्दोलन रोकिँदैन। यो भ्रष्टाचारी, यो अधिनायकवादी सरकारको कुरा हामीले किन पत्याउने? विगत लामो समयदेखि पत्याएर बसेका थियौँ।
तपाईँ फेरि यसो भन्दै गर्दा फेरि तपाईँ प्रहरीको हिरासतमा पर्न सक्नुहुन्छ है।
होइन, म परेँ भने मलाई कुनै पनि डर छैन।
विचार गरेर बोल्नुहोस् है। तपाईँले अलिकति सार्वजनिक स्थानमा बोल्दाखेरि अलिक विचार गरेर बोल्नुपर्छ।
केपी ओली हेर्नु, नाताले त मेरो मामा घर झापा हो, नाताले केपी ओली मेरो आफन्तै पर्छन्, नाताले धेरै नेताहरू मेरो आफन्तै पर्छन्।
तर छुट दिने मनस्थितिमा छैनन् है।
अनि तपाईँको घरमा ग्यास पाइप जोडियो, तपाईँको घरमा ग्यास पाइप जोडियो, नेपाल सिलिन्डर मुक्त भयो, यो प्रधानमन्त्रीले बोल्नु भएको हो त।
जबसम्म यिनीहरूलाई सत्ताच्युत गर्दैनौँ र संविधान संशोधनको पनि विषय उठेको छ। संविधान संशोधन गर्ने हो भने जनताले सबैभन्दा बढी आवाज उठाएको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको पक्षमा संविधान संशोधन हुनुपर्छ।
हाम्रो माग पुरा गर, भ्रष्ट सरकार मुर्दाबाद।
उनीहरू पनि चोर हुन्, उनीहरू पनि भ्रष्ट हुन्, उनीहरू तस्कर हुन्, तस्कर र दलाल पुँजीवादीहरूको पक्ष पोषक हुन् भन्न मलाई कुनै पनि डर छैन, कुनै पनि लाज
शब्द तपाईँले बोल्नुभयो नि, जुन शब्द बोल्नुभयो नि, तपाईँले कसरी
विद्युत प्राधिकरणको 22-23 अरब बक्यौता उद्योगपतिका नाममा छुट दिनुपर्ने के जायज हो?
बालेन शाहले पनि सहयोग गरेको विज्ञप्ति, इभन बालेन शाहको त अप्रत्यक्ष रूपमा सहयोग छँदैछ।
र झोला बोकेर कानमा तेल हालेर नबस्नुहोस्। बारम्बार आज तपाईँ हाम्रो करको दुरुपयोग भइरहेको छ, राज्यको ढुकुटीको दोहन भइरहेको छ। सार्वजनिक सम्पत्तिलाई आफ्नो बाउको सम्पत्ति सम्झेर उहाँहरूले चाहिँ त्यसको चाहिँ उपभोग गर्दै हुनुहुन्छ। सोही कारणले गर्दा चाहिँ सबैजना आउनुहोस्, सडकमा उत्रिने बेला आएको छ। किसानहरू जसले मल पाउनु भएको छैन र ती कार्यकर्ताहरू जसको कृषि फर्म नहुँदा हुँदै पनि आजको दिनमा चाहिँ उहाँहरूले अनुदान खाइराख्नु भएको छ। सहकारी लघुवित्त पीडितहरू जसलाई कागजी रूपमा मात्र न्याय दिएको छ यो सरकारले, सबैजना अब सडकमा आउनुहोस्। जबसम्म यो राज्य सत्तालाई हटाइँदैन, जबसम्म यो सरकारले ढालिँदैन, तबसम्म हाम्रो आन्दोलन रोकिँदैन।
सुन्नुहोस् न, यहाँभन्दा अघि सहकारी प्रकरणका अथवा सहकारी पीडितहरू आज पनि सडकमा रुँदै हिँडेका छन् होइन। भुटानी प्रकरणको कुराहरू पनि रहे, विभिन्न काण्डहरू आए, त्यो बेला युवाहरू सडकमा देखिएन।
होइन, हामी सडकमै थियौँ।
आज एकाएक युवाहरू सडकमा देखिनु पछाडि चाहिँ यो परिचालितको भिड हो भनेको छन् है। तपाईँहरू परिचालित हो?
होइन, हामी परिचालित होइन। कसैले प्रमाणित गरिदिनुहुन्छ भने जुनसुकै पनि सजायमा भोग्न तयार छौँ। हाम्रो चाहिँ नेपाल आमाप्रति चाहिँ हामीलाई माया त्यो जागेर, स्नेह जागेर जननी जन्मभूमि स्वर्गादपि गरिएसी भनिन्छ। आफूलाई जन्म दिने आमा र आफ्नो जन्मभूमि स्वर्गभन्दा पनि महान हुन्छन् भन्ने कथन छ। त्यो कथनलाई आत्मसात गर्दै हामीहरू चाहिँ यी राष्ट्रघातीहरूका विरुद्धमा, यी भ्रष्टाचारीहरूको विरुद्धमा हामीहरू अगाडि बढेका छौँ। र म के भन्न चाहन्छु भने हामी परिचालित होइनौँ। कसैले प्रमाणित गर्नुहुन्छ भने जुनसुकै सजाय पनि म भोग्न।
लागि तयार छौँ।
आज के हुन्छ? आज के हुन्छ?
होइन, आज पनि यहाँ सम्बोधन हुन्छ, निरन्तर रूपमा अगाडि बढिरहन्छ।
तपाईँहरू हिजोको बदला लिन, हिजोको बदला लिने तपाईँहरू अलिकति त्यो खालको चाहिँ तयारी छ भन्ने पनि सुनिएको छ है।
होइन, यस्तो छ, हामी यहाँ बदलाको भावनाले आएका छैनौँ।
यो तपाईँहरू अलिकति के गलत गर्ने हुन्छ भन्ने पनि सुनिएको छ।
जसरी राज्यको सम्पत्तिको दोहन भइरहेछ, जनताको रगत चुस्ने काम भइरहेछ, घाँस बाँस कपासको लागि बाध्यात्मक परिस्थितिमा युवाहरू चाहिँ सयौँको सङ्ख्यामा एक दिनमा पलायन हुनुपर्ने अवस्था आएको छ। यो अवस्थाको अन्त्य गर्नका लागि र यो अल्पतान्त्रिक शासनलाई अन्त्य गर्नका लागि हामीहरू यहाँ जम्मा भएका हौँ। हिजो राजाको विरुद्धमा, राणाको विरुद्धमा जनताहरू आए, अहिले पनि यिनीहरू राजा नै हुन्, राणा नै हुन्।
होइन, आज शान्तिपूर्णै तरिकाले हुन्छ।
कस्ता राणा हुन् भने तिनवटा राणाहरू, केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डहरू, सबै सरकारी निकायहरू, संवैधानिक आयोगहरूले आफ्नो अधीनमा लिएर यो लोकतन्त्रलाई जर्जर अवस्थामा पुर्याउने तानाशाहहरू हुन् तिनीहरू। त्यसै कारणले गर्दा जबसम्म यिनीहरूलाई हामीले सत्ताच्युत गर्दैनौँ, जबसम्म हामीले अहिलेको संसदीय व्यवस्थालाई परिवर्तन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, एक व्यक्ति तपाईँको दुई कार्यकाल, विदेशमा रहेका नेपाली नागरिकहरूको मताधिकारको सुनिश्चितता लगायतका मुद्दाहरूमा चाहिँ संविधान संशोधन गर्दैनौँ, यो संवैधानिक अस्थिरता चाहिँ निरन्तर जारी रहन्छ जस्तो लाग्छ।
ओके, अहिले यो बङ्गलादेशमा जुन भएको आन्दोलनलाई देखेर नेपाली युवाहरू पनि अलि हौसिए भन्ने कुराहरू आएको छ।
हजुर,
त्यसै मौका अलि उठाउन फाइदा उठाउँ, तर्साउन पाइन्छ कि भन्ने पनि भन्ने कुरा सुनिन्छ। तपाईँहरू तर्साउनु खोज्नु भएको त होइन नि?
होइन, यस्तो तर्साउन नै खोजेको हो। हामी एउटा देशको जिम्मेवार नागरिक भएको हैसियतले यो राज्यको अकर्मण्यता, विकृतिको विरुद्धमा, गलत निर्णयको विरुद्धमा आवाज उठाउने, उहाँहरूलाई सजग गराउने हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो। सोही कारणले गर्दा चाहिँ के तपाईँले चाहिँ एउटा नागरिक छानबिन समिति बनाउनु, किन भन्दा तपाईँको प्रेम कुमार राई कसको मान्छे भन्नुहोस् त? अख्तियारको प्रमुख आयुक्तले गिरिबन्धुको र भुटानी शरणार्थीको कुरामा चाहिँ प्रमुख नायकहरूलाई जेल हाल्छन् भनेर हामीले पत्याउने, जबकि उहाँ आफै केपी ओलीको मान्छे हुनुहुन्छ। तपाईँको अनुसन्धान गरिरहेको डिआइजीलाई सरुवा गरेर अर्कै विभागमा उहाँलाई चाहिँ पठाइन्छ, आफ्ना मान्छेहरूलाई भर्ती गरिन्छ। त्यही भएर उच्च स्तरीय नागरिक आयोग, नागरिक छानबिन आयोग किन पत्याउने?
भनेको सरकारको कुरा पत्याउँदै नपत्याउने त्यसो भए, सरकारको कुरा पत्याउँदै नपत्याउने त्यसो भए।
यो भ्रष्टाचारी, यो अधिनायकवादी सरकारको कुरा हामीले किन पत्याउने? विगत लामो समयदेखि पत्याएर बसेका थियौँ।
तपाईँ फेरि यसो भन्दै गर्दा फेरि तपाईँ प्रहरीको हिरासतमा पर्न सक्नुहुन्छ है, विचार गरेर बोल्नुहोस् है।
होइन, म परेँ भने मलाई कुनै पनि डर छैन।
तपाईँले अलिकति सार्वजनिक स्थानमा बोल्दाखेरि अलिक विचार गरेर बोल्नु पर्यो।
केपी ओली हेर्नु, नाताले त मेरो मामा घर झापा हो, नाताले केपी ओली मेरो आफन्तै पर्छन्, नाताले धेरै नेताहरू मेरो आफन्तै पर्छन्, तर नैतिकताको कुरा हुन्छ।
तर छुट दिने मनस्थितिमा छैनन् है।
यदि उहाँहरूले गलत गर्नुभएको छ, उहाँहरूले भ्रष्टाचार गर्नुभएको छ, विकृतिलाई चाहिँ उहाँहरूले जगेर्ना गर्नुभएको छ भने चाहिँ उहाँहरूको विरुद्धमा बोल्ने, उहाँहरूको विरुद्धमा चाहिँ आवाज उठाउने एउटा जिम्मेवार नागरिकको हैसियतले हाम्रो कर्तव्य हुन्छ। त्यो कर्तव्यको परिपालन मैले गरिरहेको छु र म निरन्तर रूपमा चाहिँ भ्रष्टाचार, विकृति र अन्यायको विरुद्धमा आवाज उठाइरहनेछु र कानमा तेल हालेर बस्नुभएका नेपाली नागरिकहरूले पनि श्रीलङ्काका जनताहरूबाट, बङ्गलादेशका जनताहरूबाट केही सिक्नुहोस्। यी भ्रष्टाचारी नेताहरू तपाईँ हाम्रो रगत चुस्ने यी दलालहरूका विरुद्धमा अब सडकमा आउनुहोस्। प्रत्येक तपाईँको दिन चाहिँ 3 बजे यो माइतीघर मण्डलामा हामीहरू जम्मा हुन्छौँ र जबसम्म यिनीहरूलाई सत्ताच्युत गर्दैनौँ र संविधान संशोधनको पनि विषय उठेको छ, संविधान संशोधन गर्ने हो भने जनताले सबैभन्दा बढी आवाज उठाएको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको पक्षमा संविधान संशोधन हुनुपर्छ। आफ्नो ठुलो ठुलो पार्टीहरूलाई चाहिँ तपाईँको आजको दिनमा राज्य सत्तामा चाहिँ लामो समयसम्म टिकाउनका लागि चाहिँ यदि संविधान संशोधनको नाम दिन्छ भने त्यसको विरुद्धमा पनि हामीले चाहिँ निरन्तर रूपमा अगाडि बढ्छौँ
भनेको तपाईँहरू दैनिक रूपमा 3 बजे माइतीघर मण्डला नछोड्ने हो।
हो। र सबैलाई आह्वान पनि गर्न चाहन्छौँ, दैनिक रूपमा 3 बजे माइतीघर मण्डला आउनुहोस्, सीमान्तकृत समुदायहरू पनि आउनुहोस्, जसलाई चाहिँ आज कोटा सिस्टमको नाममा हेर्नु त आर्जु राणाको लागि के महिला कोटा बनाइएको हो भन्नु न, या यिनीहरूका मान्छेका लागि, यिनीहरूका भरौटेका लागि आज चाहिँ विभिन्न कोटाहरू बनाइएका हो। जो व्यक्तिहरू चाहिँ सीमान्तकृत समुदायहरूका लागि, जो व्यक्तिहरू जुन समुदायहरू चाहिँ इतिहासको कालखण्डदेखि उपेक्षित हुनुभएको छ, उहाँहरूको उत्थानका लागि बनाइएको यसलाई पनि उहाँ विकृति बनाइसक्नु भएको छ। अनि लोकतन्त्र चलायमान भयो, यो लोकतन्त्र हो भनेर के आधारमा भन्नुहुन्छ? संविधानको कागजमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल लेख्दैमा लोकतन्त्र हुँदैन। त्यो व्यवहारिक रूपमा जनतालाई चाहिँ त्यसको अनुभूति हुनुपर्छ। त्यो अनुभूति जनताले गरेका छैनन्। यो सरकार चोर हो। प्रतिपक्षमा बसेका यी राजनीतिक दलहरूले पनि सरकार हाँकेका हुन्, उनीहरू पनि चोर हुन्, उनीहरू पनि भ्रष्ट हुन्, उनीहरू तस्कर हुन्, तस्कर र दलाल पुँजीवादीहरूको पक्ष पोषक हुन् भन्न मलाई कुनै पनि डर छैन, कुनै पनि लाज छैन।
यो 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 जुन जुन शब्द तपाईँले बोल्नुभयो नि, जुन शब्द बोल्नुभयो नि, तपाईँले कसरी कसरी सरकार चोर भन्नुभयो तपाईँले? यो शब्द तपाईँले फिर्ता लिनुहोस् है, यो तपाईँले शब्द सच्याउनुहोस् है तपाईँले।
होइन, के आधारमा मैले भने यति धेरै भ्रष्टाचारका फाइलहरू छन्, यति धेरै काण्डमा उहाँहरू मुछिनु भएको छ, अनि यो सरकारले भ्रष्टाचार नभएर के मैले इमान्दार नैतिकवान सरकार भन्नु पर्यो? एकपटक चाहिँ चित्रबहादुर केसीले संसदको रोस्टरमा भन्नुभएको थियो, कुनै पनि नेताले चाहिँ रोस्टरमा उभिएर म चाहिँ राष्ट्रघात गर्छु, म चोरी गर्छु, म भ्रष्टाचार गर्छु भनेर भन्दैन, भन्ने उसले चाहिँ देशको सेवा गर्छु भनेरै हो। अब हामी जनताले बुझ्नु पर्यो, अहिले पनि केही भयो भने उनीहरूको विरुद्धमा आवाज उठ्यो भने ला व्यवस्था खतरामा पर्यो, सङ्घीयता खतरामा पर्यो, गणतन्त्र खतरामा पर्यो भनेर जनतालाई दिग्भ्रमित तुल्याउने काम गरिन्छ।
तर गणतन्त्र खतरामा छैन। खतरामा छ भने तपाईहरू जस्ता चोर, दलाल, तस्कर, अधिनायकवादीहरूबाट छ। खतरामा छ भने तपाईहरूको यो प्रवृत्तिले गर्दा छ। खतराले छ भने तपाईहरूले गर्दा आज आमाले रोएर आफ्नो 18-19 वर्षको काठको बाकसमा लासको छोरा आज लिनुपर्ने त्यो स्थितिले गर्दा छ। सोही कारणले गर्दा तपाईँहरूको विरुद्धमा हामीहरू स्वतन्त्र नेपाली नागरिकको हैसियतले आज हामीहरू उठेका छौँ, जागेका छौँ। जबसम्म उहाँहरूलाई सत्ताच्युत गर्दैनौँ, अब हामी निरन्तर रूपमा अगाडि बढ्छौँ। 1 वर्ष लागोस्, 2 वर्ष लागोस्, 3 वर्ष लागोस्, हामीलाई मतलब छैन, तर निरन्तर रूपमा हामी अगाडि बढिरहन्छौँ।
हस्, धन्यवाद, thank you.
हस्, धेरै धेरै धन्यवाद। जय देश, जय स्वाभिमान।
होइन, हामीले भनेको के हो भने यो स्वतन्त्र युवाहरूको आन्दोलन हो, नागरिकको आन्दोलन हो, कुनै पार्टीको आन्दोलन होइन। यो आन्दोलनमा चाहिँ रवि लामिछानेले पनि सहयोग गरेको विज्ञप्ति आओस् भोलि, प्रचण्डले पनि सहयोग गरेको विज्ञप्ति आओस् भोलि, बालेन शाहले पनि सहयोग गरेको विज्ञप्ति आओस्। इभन बालेन शाहको त अप्रत्यक्ष रूपमा सहयोग छँदैछ, राजेन्द्र लिङ्गदेन लगायत समग्र जो जो सरकारबाट बाहिर छन्, सरकारले विपक्षी छन्, सबै नेताहरूले यो युवाहरूको आन्दोलनमा हाम्रो साथ छ भनेर भोलिबाट हाम्रो आन्दोलन
बालेनको एउटा स्ट्याटस हामीलाई चाहिएको छ। बालेन यदि स्वतन्त्र हुन्, एउटा स्ट्याटस काफी छ।
बालेन दाइले चाहिँ भोलि एउटा स्ट्याटस हाल्नुहुन्छ भन्ने कुरामा चाहिँ म आशावादी छु के बालेन दाइले
यो सरकारको मुर्दाबाद जिन्दाबाद भन्ने भन्दा पनि सरकारले राष्ट्रलाई कता लाँदैछ र राज्य सञ्चालनको तौर तरिका के हो भन्ने कुरामा जनताको प्रश्न हो। मैले चाहिँ मेरो बुझाइबाट यो सरकार मुर्दाबादको चाहिँ आवाज हो भन्ने लाग्दैन। भला नारा त्यस्तो सुनिन्छ। तपाईँको विद्युत प्राधिकरणको 22-23 अरब बक्यौता उद्योगपतिका नाममा छुट दिनुपर्ने के जायज हो? तपाईँ एउटा यो राष्ट्रको मिडियाकर्मी हो, तपाईँलाई के लाग्छ? यो तपाईँमाथि पनि प्रतिप्रश्न हो। त्यसकारण आम जनताको स्वास्थ्य, शिक्षा, होइन, कृषकहरूको सारा अवस्था चाहिँ दयनीय हुने, देशका आम तमाम युवाहरू चाहिँ रोजगारदेखि लिएर सारा कुरामा राष्ट्रबाट पलायन हुनुपर्ने अवस्था सिर्जना गरेर यो सरकार कसका लागि हो? यो नागरिकले गरेको प्रश्न हो। यो सरकार केपी ओलीको राजीनामा मागिराखेको होइन नागरिकले। तिमीले राज्य ठिक ढङ्गले चलाऊ। राज्यमा आज भन्सारहरूमा करोडौँ करोड चाहिँ भ्रष्टाचार भएको होला नि त। आज विद्युत खपत गरे बापत एउटा उद्योगीले विद्युत प्राधिकरणलाई तिर्नुपर्ने बक्यौता रकम जो 22-23 अरब हो भनेको छ, अदालतले समेत फैसला गरेर त्यो असुल्नुपर्छ भनेको छ। अनि विद्युत होइन, विद्युत प्राधिकरणको एमडीले जो हिसाब किताब पेश गर्नुभयो त्यो अनुसारको बक्यौता रकम असुल गर्न नसकेर होइन अहिले छोडिदेऊ बिस्तारै तिर्छन्।
होइन, असुल्न त सरकारले पनि असुल्नै पर्छ त भन्ने
त्यसो भए नसक्ने नागरिकले 50 वर्षपछि तिर्ला अरे के राज्यका निकायहरूले त्यो छिट नागरिकलाई दिन्छन्? आज चाहिँ शिक्षालयहरूको हालत छ, एउटा विद्यालय भवन बनाउँदा कमिसन र भ्रष्टाचारको कुरा छ। तपाईँ गाउँ गाउँका स्थानीय सरकार भनिने सरकारहरूमा गएर हेर्नुहोस्, ती
होइन। व्यवसायहरू सुन्नु न, व्यवसायहरू अलिकति धराशायी अवस्था छ नि त अहिलेको अवस्थामा, होइन र?
सबै सरकारको माउ सरकार त सङ्घीय सरकार होला नि त। त्यसकारण यो भ्रष्टाचार विरुद्धको आवाज हो, यो दमनकारी चाहिँ सरकारी प्रवृत्तिको, राज्यको प्रवृत्तिको दमनको विरुद्ध हो।
होइन, यसमा भ्रष्टाचारको गन्ध चाहिँ कहाँबाट आयो भन्ने कुरा हो क्या।
तपाईँ भ्रष्टाचारको गन्ध, तपाईँ यो देशको मिडियाकर्मी होइन होला। त्यसो भए तपाईँले आज पत्रकारिता सुरु गर्नुभयो। यो देशमा तपाईँलाई यत्रो चर्चामा आएका नागरिकलाई शरणार्थी, भुटानी शरणार्थी बनाएर बेच्ने को
होइन, त्यो विषय भन्न खोजे होइन मैले, विद्युतको बकौदा रकमको विषयमा भ्रष्टाचार कसरी भयो भन्ने कुरा हो क्या।
त नलिनु भ्रष्टाचार होइन, ढिला सुस्ती होइन।
अनि नलिने भने छुट्टै त दिएको छैन नि त सरकारले।
राज्य एउटा सुशासनयुक्त राज्य प्रणालीमा त्यो बक्यौता रकम डिले गर्नु पनि भ्रष्टाचार हो। किनभने त्यो इन टाइम बक्यौता असुल भयो भने राज्यले नागरिकको अर्को सुख सुविधामा त्यो रकम खर्च गर्न सक्छ।
त्यो डिले गर्दा फाइदा चाहिँ कसलाई हुन्छ? त्यो डिले गर्दा फाइदा कसलाई हुन्छ?
उद्योगीलाई फाइदा हुन्छ, व्यापारीलाई फाइदा हुन्छ। त्यो अरबौँ रकमले उसले चाहिँ त्यहाँ चाहिँ ब्याङ्कमा 6 महिना राख्यो भने पनि नाफा खायो। कतै यो भित्रको चाहिँ चलखेल त छैन। नागरिकले, आजको नागरिकले, यो 21औँ शताब्दीको नागरिकले शङ्का जाहेर गरेको छ। त्यो शङ्का निवारण गरिदिने काम त राज्यको हो नि त। लोकतन्त्रमा नागरिकले सरकारका गलत स्टेपहरूको बारेमा चाहिँ प्रश्न गर्न सक्छ। के प्रश्न गर्नै नपाउनु हो? सरकार तिमीले यो ठिक गरेनौ, सम्माननीय प्रधानमन्त्रीज्यू यो भएन, आज चाहिँ 1,50,000 परिवारको विद्युत काटिएको छ, के यो मुद्दा बन्दैन? अनि एउटा उद्योगपतिलाई अनि चाहिँ त्यो बिस्तारै दिन्छ, त्यसलाई अहिले पैसा छैन, यो चिन्ता हुन्छ भने त्यो 1 लाख परिवार ती कमजोर नागरिकहरूको लाइन किन काटियो त?
सुन्नुहोस् न, केही दिन अगाडि मात्रै सम्माननीय प्रधानमन्त्रीले के भन्नुभएको थियो भने मैले मेरो जीवनकालमा कहिले पनि भ्रष्टाचार गर्ने कल्पना पनि गरेको छैन, सोचे पनि छैन र त्यो म हुन पनि दिन्न आगामी दिनमा पनि भन्नुभएको छ कि। भनेपछि अब हामीले उहाँको बोलीमा विश्वास नगर्ने त्यसो भए?
अब यो त ढाँटको निम्तो खाएर पत्याउनु भन्छन् होइन। अब त्यो व्यवहारले प्रमाणित गर्यो भने प्रधानमन्त्रीले ठिक बोल्नु भएको रहेछ, उहाँले आफ्नो वचन पुरा गर्नुभयो भन्ने हो।
होइन, अहिलेसम्मको अवस्थामा उहाँको बोली ठिक भएन त्यसो भए?
अनि तपाईँको घरमा ग्यास पाइप जोडियो, तपाईँको घरमा ग्यास पाइप जोडियो, नेपाल सिलिन्डर मुक्त भयो, यो प्रधानमन्त्रीले बोल्नु भएको हो त। अनि यो भयो। अनि नेपाल एउटा झुलुङ्गे पुल व्यवस्थित नभएर खच्चरहरूले आत्महत्या गरेका छन्, अनि पानी जहाज चल्यो। त्यसकारण तपाईँ जे गर्न सक्नुहुन्छ, राज्यको अवस्थाले जे कुरा नागरिकप्रति चाहिँ डेलिभरी दिन सक्छ त्यो कुरा व्यक्त गर्नुहोस् न। पानी जहाज कुन अवस्थामा चलाउने, नेपाल राष्ट्रको बिलियन ट्रिलियन राष्ट्रिय आम्दानी भयो भने अनि प्रशान्त महासागरमा त्यतिखेर नेपाली ध्वजावाहक जहाज चलाउन सकिन्छ।
त्यो त गौरवको विषय होला, नेपाली ध्वजावाहक जहाज त्यतिखेर फहराउँदा त गौरवको विषय होइन र भने।
त्यो सम्भव हो, त्यति बेला गौरव हुन्छ। आज तपाईँको राष्ट्र, नेपाल राष्ट्रको भूगोलभित्र झाडा पखालाको औषधि नपाएर नागरिक मरेको छ, अनि पानी जहाजको कुरा पत्याउने तपाईँ पत्याउने। त्यसो भए तपाईँले सोच्न सक्नुहुन्छ भन्न सक्नुहुन्न भन्ने मैले प्रतिप्रश्न गर्न चाहन्छु।
त्यसो भए हिजो यिनीहरूले चाहिँ नेपाललाई सिङ्गापुर बनाउँछु भन्दा किन पत्याएर तपाईँले भोट हाल्नुभयो त?
सुन्नु न, भनेको अबको दिनमा यसरी सडकमा आउँदा पनि त हिजोको दिनको माहौललाई हेर्ने हो भने त युवाहरू सडकमा आए, युवाहरूमाथि जुन किसिमले लाठी बर्साइयो, बुट बर्साइयो, त्यो चाहिँ के हो त फेरि?
यो गलत हो, यो दमन हो। त्यो यी करप्सन विरुद्ध, भ्रष्टाचार विरुद्ध आवाज नउठाउनु, यो तर्साउन खोजिएको विषय हो। तपाईँको कुनै पनि चेतनाले।
होइन, सामान्य एक दुईटा दुई चारजनाको भिडलाई देखेर राज्य सत्ता तर्सिन्छ र तर्साउनै पर्ने भिडै त्यस्तो आएको जस्तो लाग्दैन हामीलाई।
अनि त्यो हिजोको दमन के हो त? हिजो त्यो माइतीघर मण्डलामा त्यो दुई चारजना भाइहरूले आवाजै राखेको हो, कुनै त्यहाँ आगजनी गरेको थिएन, तोडफोड गरेको थिएन, सडक जाम गरेको थिएन।
सरकार विरुद्ध नाराबाजी भयो, सरकार विरुद्ध नाराबाजी भयो, अलिक अराजक शैलीमा प्रस्तुत हुनुभयो भन्ने पनि कुराहरू
अनि हिजो दरबार विरुद्ध केपी ओलीले नारा लाउनु भएको होइन, अनि उहाँ अहिले नयाँ महाराजा हो त? के पार्टीका चाहिँ नेताहरू महाराजा बनेका हुन् त? जङ्गबहादुर जन्मिन खोज्या हुन् त? लोकतन्त्रमा नागरिकले आफ्नो अभिमत शान्तपूर्वक, स्वतन्त्रतापूर्वक आफ्नो आफूलाई लागेको आफ्नो असन्तुष्टि जाहेर गर्न पाउँछ। यसैका निमित्त लोकतन्त्र भनिएको हो। हिजो यस्तै सानसाना अभिमतहरू दमन गर्दा यो देशमा 10 वर्ष विस्फोटक युद्धहरू भएनन्। भला ती युद्धहरूले राष्ट्रलाई कति फाइदा भयो, राजनीतिमा के परिवर्तन आयो, यो अर्को बहसको विषय होला। तिनीहरू कुन ठाउँमा पुगे अर्को बहस हुनसक्छ, अर्को प्रश्न उठ्न सक्छ। तर यस्तै दमनले हो नि त विद्रोह सिर्जना गर्ने त, होइन? मान्छेहरूलाई भित्रभित्रै लाग्न सक्छ, भोलि चाहिँ त्यो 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 भित्र चाहिँ
भनेको अहिलेको अवस्थामा युवाहरू जसरी सडकमा उत्रिरहेछन् त्यो जायज हो, त्यो आवश्यकता हो भन्ने नै यहाँको बुझाइ हो।
होइन। त्यो कुरामा दुविधा गर्नुपर्ने तपाईँ एउटा आफै, तपाईँ मिडियाकर्मीहरू पनि यो राष्ट्रको नागरिक हो। अब तपाईँ आफ्नै आत्मामा प्रति प्रश्न गर्नुहोस्, यो मुद्दा ठिक हो कि बेठिक हो? विद्युत प्राधिकरणको बक्यौता उठाऊ, कसैलाई छुट दिन पाइन्न, डिले गर्न पाइन्न, यसमा चलखेल गर्न पाइन्न, नागरिकले भन्न नपाउने हो। त्यो नागरिकलाई आश्वस्त गराउने, विश्वस्त गराउने चाहिँ राज्यको धर्म हो, सरकारको कर्तव्य हो। त्यो कुराको जवाफ देऊ न नागरिकलाई। आफ्नो काम गर्छ, खान्छ, अनि नारा लाउनै आउँदैन। तपाईँले अघि भ्रष्टाचार भए हो भन्नुभयो, गिरिबन्धु टी स्टेटको त्यत्रो प्रोपोगन्डा के हो त, होइन?
प्रधानमन्त्री लागि पर्नु भएको छ नि त फेरि।
अनि ए बाबा,
प्रधानमन्त्री त भ्रष्टाचारको विषयमा सवालमा कम्प्रोमाइज नगर्ने भन्ने कुरा भएको छ।
अब म चाहिँ एउटा नागरिक हुनुको नाताले प्रधानमन्त्रीको यो भनाइमै विश्वास लाग्दैन।
अहिलेको गठबन्धनले त्यो विषयमा हेर्दैन।
किन भन्नुहुन्छ भने हिजो 70 बिघा जग्गा काङ्ग्रेस सरकारमा हुँदा अपचलन गर्यो भने राज्यको राष्ट्रिय सम्पत्ति अपचलन गर्नु भनेको भ्रष्टाचार होइन हो? भनेपछि त्यही भ्रष्टाचारीसँग उहाँ अङ्कमाल गरेर हिँडिरहनु भएको छ त। अनि भ्रष्टाचारको मुख नहेर्ने भन्ने कुरा कसरी पुष्टि भयो? त्यसकारण न्यारो बढी वाइड बढी यी दुनियाँ चाहिँ जहाज काण्डहरूमा भ्रष्टाचार भए, नेपाल बाल सङ्गठनको जग्गामा चाहिँ भ्रष्टाचार भएको छ, होइन? नेपाल स्काउटका सार्वजनिक सम्पत्तिहरू चाहिँ अपचलन भएको छ। अनि तपाईँको टिकापुर कैलालीको चाहिँ गुठीको जग्गाहरू अपचलन भएकै मान्छेहरू मैले त 50,000मा किने भन्दै परराष्ट्र मन्त्री भएका छन्।
भनेपछि अब तपाईँहरू सडक सजिलै छोड्नुहुन्न है त यसमा।
यो मेरो होइन क्या, तपाईँहरूको होइन, यो आम नेपालीको नागरिकहरूको आवाज हो। थोरै युवाहरूले त्यो आवाज मुखरित गरे। यो देशमा भ्रष्टाचार भएको छैन। भन्सार छुटहरू यसभन्दा अगाडि चुडामणि शर्मा भन्ने मान्छेले 9 अरब राजस्व अपचलन गरेको अहिले दण्डित हुँदैछन्। यस्ता सार्वजनिक नभइसकेका कैयन घटनाहरू छन्। अब तपाईँलाई भनौँ, देशका 100 भन्दा बढी सहकारीहरूले जनताको बचत, नागरिकहरूको बचत त्यो मकै पोलेर जम्मा गरेको होला, बालुवा चालेर जम्मा गरेको होला। 9 खरब के अरे चाहिँ 3 खरब रुपियाँ सहकारी मार्फत अपचलन भएको छ। यो मामलामा राज्य जिम्मेवार भयो, त्यो भ्रष्टाचार हो कि होइन त?
हस्, अहिले ठिक छ, अहिले धन्यवाद है यहाँलाई।
हस्, धन्यवाद।